नमस्कार, टिएनएन समाचारमा स्वागत छ। सुरु गरौँ समाचार शीर्षकहरूबाट। कांग्रेसको मधेस सभा निर्वाचन आयोगको आचार संहिताका कारण स्थगित। इपिएस विद्यार्थीले गरे विरोध प्रदर्शन। वर्गीकरण प्रक्रियामा सहभागी हुन सबै जेन्जी घाइतेलाई मन्त्री गौतमको आग्रह। अब समाचार विस्तारमा। यही माघ 16 गते जनकपुर धाममा नेपाली कांग्रेसले आयोजना गर्न लागेको विशाल मधेस सभा निर्वाचन आयोगको आचार संहिता लागू भएको कारण स्थगित गरिएको छ। मधेस प्रदेश प्रचार विभाग प्रमुख नितेश कुमार गुप्ताका अनुसार निर्वाचन आयोगको निर्देशन र आचार संहिताको पूर्ण पालना गर्नुपर्ने भएकोले कार्यक्रम स्थगित गर्ने निर्णय गरिएको हो। आगामी मिति र कार्यक्रम तालिका परिस्थिति अनुसार पछि सार्वजनिक गरिने उनले जानकारी दिए। 2 वर्ष अघि रोजगार अनुमति प्रणाली इपिएस मार्फत कोरियन भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका युवाहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार कोरिया जान नपाएको भन्दै इपिएस विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्। इपिएस भाषा र सिप तालिम उत्तीर्ण गरेर पनि 2 वर्षसम्म कोरिया जान नपाएको भन्दै विगत लामो समयदेखि विद्यार्थीहरूले आन्दोलन गर्दै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले गत भाद्र 23 र 24 गते आन्दोलनमा घाइते भएका सबैलाई वर्गीकरण टुङ्ग्याउने प्रक्रियाको लागि यथाशीघ्र सम्पर्कमा आउन आग्रह गरेकी छन्। आफ्नो 3 महिना कार्यकाल पूरा गरेको अवसरमा आइतबार आयोजित कार्यक्रममा बोल्दै उनले 2109 जना घाइतेको पहिचान गरेकोमा 189 जनाको वर्गीकरण गरिसकेको र बाँकी घाइते जेन्जीहरू सम्पर्कमा नआएको जानकारी दिइन्। उनले भनिन्, हामीले जेन्जी आन्दोलनमा घाइतेको उपचारको जिम्मा लिएका थियौँ। त्यसमध्ये 2109 जना घाइतेको पहिचान गरेर 189 जनाको वर्गीकरण गरिसकेका छौँ। बाँकी जेन्जीहरू सम्पर्कमा आउनुभएको छैन। उहाँहरूलाई यो वर्गीकरण टुङ्ग्याउने प्रक्रियाको लागि यथाशीघ्र आउन आग्रह गर्न चाहन्छु। घाइतेहरूले गरेको व्यक्तिगत खर्च अस्पतालले फिर्ता गर्ने व्यवस्था मिलाएको पनि उनले जानकारी दिइन्। त्यस्तै उनले मानसिक स्वास्थ्यलाई मन्त्रालयले दोस्रो प्राथमिकतामा राखेर काम गरेको बताउँदै धेरै सङ्घीय अस्पतालमा मनोसामाजिक परामर्श केन्द्रहरू सुरु भइसकेको जानकारी गराइन्। हवस् त, टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।